नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। हिन्दू धर्मावलम्बीहरूको महान चाड महाशिवरात्रि आज व्रत बसी देशभरका शिवालयमा भगवान शिवको पूजा आराधना गरी मनाइँदै सर्वसाधारण भक्तजनसहित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पशुपतिमा पूजा आराधना। आजै 114औं अन्तर्राष्ट्रिय नारी दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइयो। नेपाली सेनाले आफ्नो स्थापनाको 261औं वार्षिकोत्सवको अवसरमा आज देशभर विविध सैनिक कला, सांस्कृतिक एवं सांगीतिक प्रस्तुतिका साथ मनाए। आज जंगी अड्डा मातहत प्रीतना बाहिनी गढ र गुल्ममा पनि विभिन्न कार्यक्रम आयोजना। सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा सहभागी हुन अरू दलहरूलाई पनि एमालेको आग्रह। 5 दल सम्मिलित वर्तमान सरकारलाई साथ दिन अरू दलहरूलाई पनि आग्रह गर्ने सचिवालय बैठकको निर्णय। सत्ता समीकरण 4 वर्ष टिकाउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको निष्कर्ष। सरकारको कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीको अनुकूल टिम बनाउन सहयोग गरेको ओलीले बताएको उल्लेख। 8-9 वैशाखमा महाधिवेशन प्रतिनिधि परिषद बैठक र 10 वैशाखमा पार्टी स्थापना दिवस मनाउने। सत्ता स्वार्थका लागि हुने सरकार परिवर्तन र कुर्सीका खेलप्रति नेपाली जनताको चासो नहुने डाक्टर बाबुराम भट्टराईको नेतृत्वको नेसपाको टिप्पणी। अलोकतान्त्रिक र गैर राजनैतिक प्रवृत्तिको भण्डाफोर गर्दै वैकल्पिक राजनैतिक शक्ति निर्माणमा अघि बढ्ने समाजवादीको तयारी। आफूहरू कामका लागि सूची बोकेर आएको राजसपा सभापति एवं गृहमन्त्री रवि लामिछानेको दावी। गृहमन्त्री भएको 2 दिनपछि सामाजिक सञ्जाल मार्फत आफू कम्प्रोमाइज नहुने र केही समय होमवर्कमा रहने उल्लेख। मजदुर किसानहरू नै देशको बहुमत जनता भएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेको भनाई। पुरातात्विक र धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणमा राज्यका निकायले चासो नदिएको तर्क। वर्तमान सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकाले शुद्ध नभएको माओवादी उपाध्यक्ष पम्फा भूषालको टिप्पणी। महिलाहरूले 50% अधिकार प्राप्तिका लागि संघर्ष जारी राख्नुपर्ने उल्लेख। महिला अधिकारको क्षेत्रमा काम गर्नका लागि छुट्टै संस्था बनाउने महिला बालबालिका मन्त्री भगवती चौधरीको घोषणा। राजनीतिक क्षेत्रमा महिलाहरूको सहभागिता 33%बाट बढाएर 51% पुर्याउने लक्ष्य लिएको दावी। संघीय संसदको 15 महिना समय बितिसक्दा पनि कानून निर्माणले गति लिन सकेन। प्रतिनिधि सभा अन्तर्गत रहेका विभिन्न विषयगत समितिमा यतिबेला 12 विधेयक दफावार छलफलका क्रममा सरकार र राजनीतिक दलहरू गम्भीर नबन्दा कानून निर्माण अलपत्र। लोकतान्त्रिक समाजवादी पार्टीले पदाधिकारी बैठक बोलायो। महोत्तरीमा फागुन 30 गतेदेखि चैत 2 गतेसम्म बस्ने केन्द्रीय समिति बैठकको तयारीबारे छलफल गर्न पदाधिकारी बैठक बोलाइएको लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाको भनाई। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता अनिल कुमार झाले नेपाल सद्भावना परिषद बिउताउने, नेपाल सद्भावना परिषदबाट केही समय मधेसमा काम गर्ने, त्यसपछि नेपाल सद्भावना पार्टी वा त्यस्तै कुनै पार्टी बनाउने तयारी। कोशी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु भए संसद नै नटिक्ने मुख्यमन्त्री केदार कार्कीको दावी। संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकार भएकाले यसले अङ्कगणित नहेर्ने तर्क, दलहरूको अङ्कको हिसाब किताबले कोशीलाई नछुने प्रश्नोक्ति। माओवादी र एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले सरकार विस्तार गर्न थालेको पहल तत्कालका लागि रोकियो। राप्रपाले तत्काल सरकारमा नजाने बताएपछि सरकारमा बहुमत पुर्याउने मुख्यमन्त्री शाहको प्रयास विफल। काठमाडौँ महानगरद्वारा सरकारी र निजी गरेर 23 क्याम्पसहरूसँग सिपमूलक तालिम सञ्चालन स्थलका लागि सहमति पत्रमा हस्ताक्षर। यस कार्यक्रममा सिप नजानेका र सिपको स्तरोन्नति गर्नुपर्ने व्यक्तिलाई सिप सिकाउने तथा सिपको स्तरोन्नति गराइने। नागरिक उन्मुक्ति पार्टी निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने। निर्वाचन आयोगको निर्णय प्रतिशोधपूर्ण र आफूहरूलाई अन्याय गर्ने गरी आएकोले अदालत जानुको विकल्प नरहेको पार्टीका संरक्षक रेशमलाल चौधरीको भनाई। इटहरी उपमहानगरले शैक्षिक क्षेत्र सुधारका लागि भन्दै गरेको निर्णयबारे उच्च अदालत विराटनगरले माग्यो लिखित जवाफ। सबै विद्यालयमा भदगाउले टोपी सहितको एकै पोसाक अनिवार्य गर्नेदेखि स्कुलहरूमा स्टेसनरी तथा पुस्तक किनबेच गर्न नपाउने उपमहानगरको निर्णय विरुद्ध निजी विद्यालय सञ्चालकहरू अदालतमा। शिक्षा मन्त्रालयको कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखाद्वारा 42वटा वैदेशिक अध्ययन छात्रवृत्तिको लागि आवेदन माग। जापान तथा कोरियामा स्नातकोत्तर र विद्यावारिधिको लागि आवेदन खुला। इच्छुक उम्मेद्वारले 6 चैतभित्र आवेदन दिनुपर्ने। लोकसेवा आयोगले भर्ना छनौट परीक्षण प्रविधि, पाठ्यक्रम र परीक्षा सञ्चालन सम्बन्धी जनशक्ति व्यवस्थापनमा समयानुकूल सुधार गर्ने, आयोगप्रति विश्वास कायम राख्न निष्पक्ष र स्वच्छ रूपमा योग्यताको आधारमा भर्ना तथा छनौट हुने सिद्धान्तलाई पूर्ण रूपले पालना गर्ने जानकारी। दार्चुलाको मार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरकारी निवासमा आक्रमण। बिहिबार राति प्रमुख प्रशासकीय अधिकृत रोशन अधिकारी सुतिरहेको समयमा आक्रमण गर्ने अज्ञात समूहको पहिचान हुन बाँकी।
सिन्धुलीको दुधौली एक हप्ते डाँडामा गाडी दुर्घटना हुँदा 12 जना घाइते, घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर, अन्यको पनि उपचार जारी। दुर्घटनाको कारणबारे अनुसन्धान जारी। काठमाडौँ महानगरपालिकाभित्र कुष्ठरोगका 110 बिरामी भेटिए। विभिन्न सरकारी तथा गैर सरकारी संस्थासँगको सहकार्यमा गरेको अध्ययनमा आर्थिक वर्ष 2079-80 मा महानगरभित्र मात्रै 110 कुष्ठरोगका बिरामी भेटिएको फेला। छोरा दिलीप मण्डलको हत्या गरेको आरोपमा पर्साबाट आमा बुबा पक्राउ। सिर्सिया नदी छेउस्थित शमशान घाटमा गाडिएको अवस्थामा 12 वर्षीय बालकको शव फेला। बालकको मृत्युबारे कसैलाई जानकारी नगराई अन्त्येष्टि स्थलमा छोरा गाडेको सूचना पाएपछि अभिभावक नै पक्राउ। बसभित्र यात्रुलाई नशालु पदार्थ खुवाएर नगद लुटपाट गर्ने भारत बिहारको पूर्वी चम्पारणका 27 वर्षीय अखिलेश कुमार शाह पक्राउ। मिठाई र बिस्कुट खुवाएर बेहोस बनाएर 41,500 रुपैयाँ र एउटा मोबाइल लुटेको आरोप। आज देशका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद चन्द्र अधिकारीको नियुक्ति गैरकानूनी भएको राष्ट्रिय सतर्कता केन्द्रको ठहर। अधिकारीको नियुक्ति विधिसम्मत नदेखिएको भन्दै आवश्यक कारबाही गर्न कोषका अध्यक्ष कृष्ण प्रसाद ओलीलाई निर्देशन दिने निर्णय। भिजिट भिजामा युएई जान लागेको अवस्थामा 3 महिलालाई विमानस्थलबाट फर्काइयो। एजेन्ट रूपन्देहीको रुद्रपुरका भविलाल थापा प्रहरी नियन्त्रणमा। सजिलै काम पाइने प्रलोभनमा विदेश लगेर अलपत्र पार्न गरिएको भेटिएपछि प्रहरी जाँचमा कडाई। सहकारी संस्थाबाट लिएको ऋण चुक्ता गर्न बागमती प्रदेशको पर्यटन मन्त्रालयको आह्वान। ऋणीहरूले तोकिएको समयभित्र ऋणको साउ तथा ब्याज चुक्ता नगर्दा सदस्यहरूको बचत फिर्ता गर्न नसकेको भन्दै सहकारीबाट लिएको ऋण तिर्न आह्वान। विश्व प्रख्यात अन्नपूर्ण आधार शिविर एबीसी प्रवेशद्वार कास्कीको अन्नपूर्ण गाउँपालिका बिरेठाटीमा एकीकृत पर्यटन सूचना केन्द्र सञ्चालनमा। पर्यटकलाई आफ्नो भ्रमण क्षेत्र बारेमा पूर्व जानकारी गराउँदै पर्यटन क्षेत्रलाई सुरक्षित बनाउने केन्द्रको प्रमुख उद्देश्य। हिमाली जिल्ला मनाङको तालगाउँका महिला सामूहिक आलु खेतीबाट आत्मनिर्भर बन्दै जग्गा भाडामा लिएर 11 जना महिलाको समूह बनाएर अहिले 10 रोपनी जग्गामा खेती गर्दै आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा। अब नेपालमा आउने भारतीयहरूले क्यूआर भुक्तानी गर्न पाउने। भारतको युपीआई प्रयोग गरिरहेका भारतीयहरूले नेपालको फोन पेको क्यूआर मार्फत भुक्तानी गर्न पाउने। नेपालीले भने यस्तै सुविधा अहिले भारतमा नपाउने। देशभरकै उत्कृष्ट महानगर भरतपुर महानगरपालिकाकी mayor Renu Dahal international mayor अवार्डद्वारा सम्मानित। पोलिटिकल एन्ड पब्लिक लाइफ अवार्ड अन्तर्गत सन् 2024मा बेलायत लगायत विभिन्न देशका फरक फरक क्षेत्रमा ख्याति प्राप्त 24 जनालाई प्रदान। बिहिबार नेपाली बजारमा नयाँ रेकर्ड बनाएको छापा बल्छनको भाव आज भने स्थिर रही प्रति तोला 1,25,000 रुपैयाँ नै कायम। चाँदीको मूल्य पनि स्थिर रही प्रति तोला 1470 रुपैयाँमै कारोबार। ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्न अभियान सञ्चालन गर्ने प्रवृत्तिलाई सरकारले छुट नदिने नवनियुक्त अर्थमन्त्री वर्षमान पुनको चेतावनी। जनताको निक्षेपबाट लिएको ब्याङ्कको ऋण तिर्दिन भन्ने र तिर्नुहुन्न भन्ने प्रवृत्तिलाई सरकारले नियन्त्रण गर्ने प्रतिबद्धता। तनहु हाइड्रो पावर लिमिटेडले निर्माण गर्न लागेको 126 मेगावाटको तल्लो सेती आयोजना अन्तर्गत अडिट सुरुङका लागि सम्झौता। भौगर्भिक अवस्था परीक्षणका लागि अनुसन्धानात्मक अडिट सुरुङ निर्माण गर्ने तयारी। आउँदो जुनमा हुने टी20 विश्वकपको तयारी अन्तर्गत त्रिदेशीय टी20 श्रृङ्खला खेल्न नेपाल पुरुष टोली हङकङमा। नेपालले भोलि हङकङसँग अभ्यास खेल खेल्ने र पर्सिदेखि श्रृङ्खला सुरु हुने क्यानको जानकारी। मिडफिल्डर अनिता केसीले प्रीति राईको स्थानमा भारतीय महिला I league football खेल्ने। नेपाल राष्ट्रिय टोलीकी सदस्य प्रीति राई घाइते भएसँगै 3 महिना मैदान बाहिर हुने। किक स्टार्सले खेल्ने बाँकी 3 खेलमा अनिताले खेल्ने। Defending champion Tribhuvan army club Jhapa gold cup प्रतियोगिताबाट बाहिरियो। शुक्रबार सम्पन्न पहिलो सेमिफाइनल खेलमा सशस्त्र प्रहरीको एपीएफ एफसीसँग आर्मी 1-0 गोल अन्तरले पराजित। शनिबार दोस्रो सेमिफाइनलमा झापा 11 र चर्च बोइज खेल्ने। अस्ट्रेलियाको मेलबर्नमा आयोजना हुन लागेको 13औं संस्करणको कडेल कन्सल्टेन्सी कपको सम्पूर्ण तयारी पूरा भएको आयोजक यति एफसीको जानकारी। कडेल कन्सल्टेन्सी कप मार्च 9 र 10 अर्थात् शनिबार र आइतबार मेलबर्नको डार्विन अन्तर्राष्ट्रिय स्पोर्ट्स सेन्टरमा हुँदै। अस्ट्रेलिया र न्युजिल्यान्ड बीच क्राइस्ट चर्चमा जारी दोस्रो तथा अन्तिम टेस्टमा न्युजिल्यान्ड पहिलो इनिङमा 162 रनमै समेटियो। पहिलो दिन नै ब्याटिङ सुरु गरेको अस्ट्रेलियाले दिनको खेल सकिँदासम्म 4 विकेट गुमाएर 124 रन बनायो। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा महिला र किशोरीहरूका लागि समान अधिकार आवश्यक रहेको संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसको भनाई। विश्वमा अझै पनि पुरुष प्रधान संस्कृति हाबी भएको भन्दै यसलाई समानतातिर लैजानुपर्नेमा जोड। सुडानमा रमजानको पवित्र महिनामा शत्रुता अन्त्य गर्न संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। द्वन्द्वले नागरिक पूर्वाधारलाई ध्वस्त पारेको र आधारभूत सेवाहरू ठप्प भएको दावी।
इजिप्ट हाल जारी इजरायली घेराबन्दी र बमबारीको सामना गरिरहेको प्यालेस्टाइनी गाजापट्टीमा मानवीय सहायता पठाउन अन्तर्राष्ट्रिय अभियानमा सामेल। इजिप्टको वायुसेनाका सदस्यहरू जोर्डनबाट गाजामा सहायता पठाउनका लागि अन्तर्राष्ट्रिय गठबन्धनमा भाग लिने। गत वर्ष अक्टोबर 7मा गाजा सत्ताधारी हमासले इजरायली सहरहरूमा हमला गरेपछि गाजाको स्वास्थ्य मन्त्रालयले बिहिबार जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार इजरायली आक्रमणमा 30,800 प्यालेस्टाइनी मारिए, 72,298 जना घाइते। गाजामा पठाउने सहायतालाई मोलमोलाईको विषयका रूपमा प्रयोग नगर्न इजरायललाई अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। गाजामा तत्काल अस्थायी युद्धविराम गर्न आह्वान। अमेरिकी सेनालाई गाजामा आपतकालीन सहायताको नेतृत्व गर्न पनि आदेश। भारतले आइतबार मालदिप्सबाट आफ्नो पहिलो लटको सेना फिर्ता गर्ने। मे महिनासम्म त्यहाँ रहेका 80 भारतीय सेना फिर्ता भइसक्नुपर्ने समयसीमा तोकिएकोमा अब सेना फिर्ता गर्ने भारतको निर्णय। भारत सरकारद्वारा आर्टिफिसियल इन्टेलिजेन्स एआई मिसन 1 अर्ब 25 करोड अमेरिकी डलर अर्थात् 1 खर्ब 3 अर्ब भारतीय रुपैयाँको लगानीलाई स्वीकृति। राष्ट्रिय स्तरको भारत एआई मिसनलाई पनि अनुमोदन। अमेरिकामा आर्टिफिसियल इन्टेलिजेन्स एआईको डेटा चोरी गरेको आरोपमा चिनिया नागरिक पक्राउ। 500 बढी गोप्य फाइलहरू चोरेको आरोपमा लियोन डिङ भनी चिनिने चिनिया नागरिक लिनवे डिङलाई क्यालिफोर्नियामा पक्राउ। दक्षिण अफ्रिकाको जीडीपी 2023मा बढ्यो, 0.6%ले बढेको आधिकारिक तथ्याङ्क सार्वजनिक। व्यक्तिगत सेवा, यातायात, भण्डारण र सञ्चार, निर्माण र सरकारी सेवाहरूको अर्थव्यवस्थालाई सकारात्मक क्षेत्रमा राख्न मद्दत पुगेको उल्लेख। र नाइजेरियामा बन्दुकधारीको एक समूहद्वारा 280 बढी विद्यार्थीको अपहरण। उत्तर पश्चिमी सहर कुरिगामा बन्दुकधारीहरूले 280 भन्दा बढी विद्यालयका बालबालिकालाई अपहरण गरेको नाइजेरियाका अधिकारीहरूको दावी। खोजी कार्य जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।